झोरले नमस्ते अनि गुड मर्निङ यहाँहरू सम्पूर्णमा। हाम्रो 17 वर्षपछिको नेपाल यात्रा श्रृङ्खलामा फेरि पनि स्वागत छ। आज डे 5 र हामी लामो समयदेखि प्रतीक्षा गरिएको मुस्ताङतर्फको यात्रा सुरु गर्दैछौँ। हाम्रो पछिल्लो गन्तव्य पवित्र मनोकामना मन्दिर रहेको थियो। माथि भिडियोको लिङ्क पाउनुहुनेछ। यदि तपाईँहरूले हाम्रो मनोकामना मन्दिरको यात्रा हेर्नुभएको छैन भने कृपया हेरिदिनुहोला।
भएको यो 400 हाल्यो हो यो हो। अनि यहाँ फेरि मेन कालिकालाई चढ्ने भनेको कपडा र सिन्दुर पोती हो नि त।
आज बिहान हाम्रो यात्रा पवित्र बागलुङ कालिका मन्दिरबाट सुरु भयो। शक्तिशाली देवी कालिकालाई समर्पित यो मन्दिर पश्चिम नेपालको प्रमुख मन्दिरहरूमध्येको एक मानिँदो रहेछ।
हाम्रो ठुलो मान्छेले चाहिँ अङ्कललाई पुरै बोक्नु लगा।
ठिक छ।
कस्तो राम्रोसँग फुट्यो।
लु त।
Hello, hello. Today, I don't know where we are. Temple ma saw any जुत्ता जुत्ता दिन गयो।
हरियालीले ढाकिएको जङ्गलको बिचमा रहेको यस पवित्र स्थानले हाम्रो दिनलाई आध्यात्मिक ऊर्जासहित सुरु गरायो। बागलुङपछि बाटो अलिकति रफ र धुलोमय हुन्छ, तर वरिपरिको डाँडाकाँडा, खोला, खोल्सा र गाउँहरूको दृश्यले प्रत्येक क्षणलाई विशेष बनाउँछ। मुस्ताङ हाई अल्टिट्युड क्षेत्रमा पर्ने भएकोले हामी 2 दिन लगाएर यात्रा गर्दछौँ, ताकि कसैलाई अल्टिट्युड सिकनेसको समस्या नहोस्।
बाटोमै रहेको एउटा विशेष आकर्षण हो रूप्से झरना। चट्टानबाट गर्जनसहित खस्ने यो झरना साँच्चै अद्भुत देखिन्छ। यात्रामा रहेको प्राय सबैजना मान्छेहरू यहाँ थामिन्छ। हामी पनि रुकिन्छौँ फोटो खिच्न, चिसो झरनाको पानीमा रमाउन र यसको सुन्दरतालाई आत्मसात गर्न। प्रसिद्ध मार्फा गाउँमा आजको बास बस्ने हाम्रो प्लान रहेको छ। हामीसँग इनफ टाइम भएकोले धुम्बा लेक र जोमसोम बजार घुमेर ब्याक टु मार्फा गाउँ फर्केर आउनेछौँ।
Welcome to Dhumba Lake. Next trip कुनै बेला बनाएर आउनुहोस् होइन।
हजुर।
अहिलेसम्म छ।
हजुर।
त्यतिखेर तपाईँ ज्यान अलिक मेन्टेन गरेर आउनु होला।
है।
कति भयो, कति भयो।
हिमालले घेरेको निलो रत्न जस्तै यो धुम्बा लेक बौद्ध र हिन्दू दुवै धर्मावलम्बीहरूको लागि पवित्र मानिँदो रहेछ। शान्त र सुन्दर वातावरणमा केही समय बिताएपछि हामी जोमसोम बजार आइपुग्छौँ। मुस्ताङको प्रवेशद्वार मानिने यस बजारमा घुम्दा निकै रमाइलो अनुभव भयो।
तल सस्तो हुन्छ
जोमसोम देखेको यहाँ भेट्छ, तलतिर पाइन्छ। के गुरु आउनुहुन्छ नि, अलि तल पुगेर हामी चिया खाने ठाउँ बोलाउँछ। यो एप्पलहरू त यताको प्रडक्ट होला है सर, तलको है।
तल के हुन्छ त्यहाँको त लोकलै फल आउँदैछ।
के हो पुरा पुरा
कस्तो लाग्यो?
चिसोले टाउको दुख्ने रहेछ नि त।
हिजो गर्मी भयो, आज चिसो। खै हिरो मसँग मान्छ होला होइन।
होइन, हुन्छ सर, हुन्छ हुन्छ। साँझतिर हामी मार्फा फर्केर आइपुग्छौँ। नेपालकै स्याउको राजधानी भनेर चिनिने मार्फा आफ्नो स्याउको बगैँचाहरू, सेतो घरहरू, ढुङ्गाको गल्लीहरू र प्रेयर फ्ल्याग्सको लागि प्रसिद्ध छ।
होटलतर्फ सिधै नगई हामी गाउँकै गल्लीहरूमा छिर्दैछौँ। यहाँको संरचना र मौलिकता साँच्चै अद्भुत लाग्यो।
अहिले आउने त तर आउँदा रात चाहिँ परिसकेको हुन्छ। भोलि बिहानै आउने त। भोलि बिहानै आउने त। आउँछ नि अहिले। यहाँ चक्कु छ तपाईँको।
दिनलाई अझै विशेष बनाउन मेरो वाइफ, छोरीहरू र प्रिय मित्र भक्त जिरेल सरको छोरीले लोकल कल्चरल ड्रेस लगायो। उनीहरू कल्चरल ड्रेसमा निकै सुन्दर देखिएको थियो। परिवारसँगै सांस्कृतिक पोसाकमा मार्फाको गल्ली गल्लीमा हिँड्न हाम्रो आजको यात्राको अविस्मरणीय क्षण रह्यो।
Apple Paradise.
Baglung Kalika मन्दिरको आध्यात्मिक सुरु, रूप्से झरनाको प्राकृतिक सौन्दर्य, धुम्बातालको शान्त वातावरण अनि मार्फा गाउँको सांस्कृतिक आकर्षण। हाम्रो डे 5 प्रकृति, संस्कृति र आध्यात्मिकताको सुन्दर मिश्रण रह्यो। भिडियोलाई अन्तिमसम्म हेरेर हाम्रो यात्रामा साथ दिनुभएकोमा यहाँहरू सबैलाई thank you so much. यो हाम्रो मुस्ताङ यात्राको पार्ट 1 थियो। पार्ट 2मा हामी पवित्र मुक्तिनाथ मन्दिरतर्फ अघि बढ्नेछौँ। त्यसैले हाम्रो अर्को भिडियो पनि हेर्न नछुटाउनु होला। हवस् त, नमस्ते।